दर्शकवृन्द नमस्कार। आज माघ 23 गते आज दिनभरका प्रमुख खबर अपडेटको साथमा यहाँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। आज हामीसँग विशेष गरी हुनेछन् अध्यक्ष ओलीले गरे प्रधानमन्त्री कार्कीसँग 2 घण्टा छलफल, बाबुराम भट्टराईका बुवाको पशुपतिमा अन्त्येष्टि, त्यस्तै झापामा बालेनको सम्पर्क कार्यालय तोडफोडको खबर प्राप्त भएको छ। त्यस्तै अन्य विविध खबर अपडेटहरू, विशेष गरी निर्वाचन विशेष खबर अपडेटहरू हुनेछन्। अन्तिमसम्म भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। समाचारको सुरुमा दुखद खबरको प्रसङ्ग। पूर्व प्रधानमन्त्री एवं प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका संरक्षक डाक्टर बाबुराम भट्टराईका बुवा भोज प्रसादको अन्त्येष्टि गरिएको छ। 97 वर्षीय भट्टराईको हिजो बिहान निधन भएको थियो। उनको पशुपति स्थित विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरिएको हो। केही दिनदेखि स्वास्थ्यमा समस्या देखिएपछि बाँसबारी स्थित न्युरो हस्पिटलमा उपचार गराइरहेका उनको त्यही निधन भएको थियो। अन्त्येष्टिमा प्रलोपाका नेता कार्यकर्ताहरू पनि सहभागी भएका थिए। अन्य राजनीतिक दलका उच्च तहका नेताहरू भने सहभागी भएका थिएनन्। त्यस्तै वर्गको प्रसङ्गतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचन रोक्ने प्रयास नगर्न चेतावनी दिएका छन्। चुनावी अभियानका क्रममा बिहिबार आफ्नो निर्वाचन क्षेत्र चितवन 2 पुगेका लामिछानेले निर्वाचनको विकल्प नभएको भन्दै यसलाई भाँड्ने षड्यन्त्र नगर्न पुराना दलहरूलाई चेतावनी दिएका हुन्। भरतपुर 11 स्थित शान्ति टोलमा भाडामा लिएको नयाँ निवासमा गृह प्रवेश गरेपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै उनले भने, निर्वाचन छल्ने र भाँजो हाल्ने काम कसैले नगर्नुहोस्। अहिले पनि कसरी निर्वाचन रोक्ने भनेर भित्रभित्रै जुङ्गा मुसार्ने काम भइरहेको छ। हामी ती सारा इसारा बुझिरहेका छौँ। अब जनतालाई निर्णय गर्न दिनुपर्छ। लामिछानेले आफूलाई घेराबन्दीमा पारेर लोकतन्त्रको विधिभन्दा बाहिरबाट हराउन खोजिएको आरोप समेत लगाए। जो जो मिल्नु छ मिल्नुहोस्, तर हामीलाई लोकतान्त्रिक विधिबाट हराउनु, झेली गरेर वा छलछाम गरेर हराउन पाइँदैन, उनले भने। चितवनले निलो क्रान्तिको बिउ रोपेको छ, अब देशैभरि नै यसले परिवर्तनको लहर ल्याउनेछ। चितवन पुग्दा लामिछानेले विमानस्थलमा कार्यकर्ताहरूले स्वागत गरेका थिए। विमानस्थलबाट उनी सिधै भरतपुर 4 लङ्कु स्थित हरिकीर्तन लक्ष्मी पुगेर स्वस्ति शान्ति पूजामा सहभागी भएका थिए। उक्त पूजामा चितवन 1 का उम्मेद्वार हरि ढकाल र चितवन 3 की उम्मेद्वार सोभिता गौतमको पनि उपस्थिति रहेको थियो। अदालती प्रक्रियाका कारण केही समय बाहिर रहेका लामिछानेले गत माघ 6 गते वारिस मार्फत उम्मेदवारी दर्ता गराएका थिए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। जेनजी आन्दोलनको क्रममा सिंहदरबार जलाएको अभिव्यक्ति दिने व्यक्ति पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार चितवनको खैरहनी नगरपालिका 9 घर भएका 36 वर्षीय महेन्द्र गौतमलाई पक्राउ गरिएको हो। एसपी गौतमका अनुसार सिंहदरबार आगजनी गर्ने गरेको बताउने र अन्य व्यक्तिहरूलाई समेत आगजनी गर्न उक्साउने कार्यमा संलग्न रहेको आधारमा गौतमलाई पक्राउ गरिएको हो। उनी भिडलाई उत्तेजित बनाउने अभिव्यक्ति दिने अपराधमा संलग्न रहेको प्रहरीले जनाएको छ। गौतम विरुद्ध जिल्ला अदालत काठमाडौँबाट अपराधीको उपद्रव गर्न नहुने कसुरमा 5 दिनको म्याद थप गरेर अनुसन्धान अघि बढाइएको जानकारी प्राप्त भएको छ। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै मितिमा निर्वाचन हुनेमा ढुक्क हुन सबैलाई आग्रह गरेकी छिन्। बिहिबार मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्रको प्रेसमा अनुगमनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री कार्कीले यस्तो धारणा राखेकी हुन्। उनले निर्वाचन एकै चरणमा हुने भन्दै निश्चिन्त रहन समेत सबैमा आग्रह गरिन्। निर्वाचनको समयमा सबै भूगोलको मौसम समेत अनुकूल रहने विश्वास व्यक्त गर्दै सबै मतदाताले निर्बाध रूपमा मतदान गर्न पाउने विश्वास समेत व्यक्त गरिन्। ढुक्क र निश्चित हुनुहोस्, एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला छैन, तोकिएकै मितिमा हुन्छ, प्रधानमन्त्री कार्कीले भनिन्। मलाई लाग्छ मौसम पनि राम्रो हुनेछ, हामी सबैले मतदान गर्न पाउनेछौँ। निर्वाचित प्रतिनिधि सभालाई सरकार हस्तान्तरण गर्छौँ र आफ्नो घर जान्छौँ, उनले भनेकी थिइन्। त्यस्तै अर्को प्रसङ्ग प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच करिब 2 घण्टा भेटवार्ता भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओली बिहिबार बिहान प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुगेका थिए। ओली निकट स्रोतका अनुसार उनी बिहान करिब 9 बजेपछि बालुवाटार पुगेका थिए। बालुवाटारमा प्रधानमन्त्री कार्कीसँग उनले करिब 2 घण्टा समसामयिक राजनीतिक र निर्वाचनबारे छलफल गरेर फर्किएका हुन्। अध्यक्ष ओली बालुवाटार जानुभएको हो। उहाँले प्रधानमन्त्रीसँग करिब 2 घण्टा छलफल गरेर फर्किसक्नु भएको छ, स्रोतले हामीलाई बताएको थियो। त्यस्तै अर्को प्रसङ्ग आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ 60 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकिएको निर्वाचन आयोगले जनाएको छ। हालसम्म 60 निर्वाचन क्षेत्रका गरी 72,60,000 मतपत्र छपाई सकिएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी गराएका छन्। छापिएका मध्ये 25 जिल्लाको मतपत्र प्याकिङ पनि सकिएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशको मतपत्र छपाई सकिएको छ। प्रत्यक्षतर्फ कुल करोड प्रत्यक्षतर्फ कुल 2,03,23,000 मतपत्र छाप्नुपर्नेछ। समानुपातिकतर्फको 2 करोड 4 लाख मतपत्र छपाइसकेर माघ 16 गतेदेखि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु भएको थियो। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। रौतहटमा रासोपा उम्मेद्वारको गाडीले ठक्कर दिँदा एकजना बालिकाको मृत्यु भएको छ। जिल्लाको इस्नाथ नगरपालिकामा रासोपा उम्मेद्वारको स्टिकर टाँसिएको गाडीले ठक्कर दिँदा 4 वर्षीय बालिकाको मृत्यु भएको रौतहट प्रहरीले जनाएको छ। रासोपाका क्षेत्र नम्बर 2 का उम्मेद्वार शेख सगीरको बा 15 च 4244 नम्बरको गाडीले ठक्कर दिँदा सोही नगरपालिका निवासी सागिर मोहम्मदकी छोरी अल्फा खातुनको मृत्यु भएको रौतहट प्रहरीका प्रवक्ता डीएसपी विष्णु प्रदीप बस्यालले बताएका छन्। उनका अनुसार बाटोमा खेलिरहेका बेला उक्त गाडीले बालिकालाई ठक्कर दिएको थियो। उपचारको क्रममा उनको मृत्यु भएको हो। प्रहरीका अनुसार उक्त गाडीमा रासोपाको उम्मेद्वारको स्टिकर टाँसिएको थियो, तर गाडीमा उम्मेद्वार भने सवार थिएनन्। ठक्कर दिने गाडी प्रहरीले नियन्त्रणमा लिएको र चालकको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी प्रवक्ता बस्यालले बताए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। झापा क्षेत्र नम्बर 5 मा पर्ने कमल गाउँपालिका 2 स्थित जयराम अधिकारीको घरमा रहेको रासोपाको सम्पर्क कार्यालयलाई निशाना बनाउँदै मध्यरातमा ढुङ्गा प्रहार भएको छ। उक्त घरको माथिल्लो तलामा रासोपाले चुनावी रणनीति बनाउन र उम्मेद्वार बालेन शाहले स्थानीयसँग भेटघाट गर्न सम्पर्क कार्यालय स्थापना गरेका थिए। झापाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार गैराती अज्ञात समूहले अचानक ढुङ्गामुढा गरेको हो। ढुङ्गाले लागेर घरको एउटा झ्यालको सिसा फुटेको छ। रासोपाले एउटा कोठा भाडामा लिएको भए पनि तोडफोडबाट घरबेटी बस्ने तर्फका सिसाहरू समेत फुटेका छन्। डीएसपी खड्काले भने झापा 5बाट यसपटक रासोपाका वरिष्ठ नेता बालेन शाहको उम्मेदवारी दिएका छन्। घटनास्थलको मुचुल्का उठाएर प्रहरीले अनुसन्धान अघि बढाएको र दोषीको खोजी सुरु गरिएको जानकारी प्राप्त भएको छ। त्यस्तै अर्को समाचारतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले भाषणले नभई जनताको मत जितेर आफ्नो पार्टीले देशको नेतृत्व गर्न सक्ने गर्ने दावी गरेका छन्। बिहिबार जनकपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै घिसिङले सामाजिक सञ्जाल चलाएर नभई जनतालाई डेलिभरी दिएर आफ्नो पार्टी स्थापित भएकाले जनताको मत जितेर देशको नेतृत्व गर्ने दावी गरेका हुन्। उज्यालो पार्टीले जेनजीको भावना अनुसार देशको परिवर्तन गर्ने लक्ष्य लिएर अघि बढेको उनले बताए। घिसिङले भाषण गरेर कोही पनि प्रधानमन्त्री नहुने भन्दै कामले र जनताले चुनेपछि मात्रै प्रधानमन्त्री हुने तर्क गरेका थिए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मध्यनजर गर्दै सर्लाहीमा नेपाली सेनाले सुरक्षा गस्ती सुरु गरेको छ। सदरमुकाम मंगलवा लगायतका संवेदनशील क्षेत्रहरूमा बिहिबारदेखि सेनाको टोलीले पैदल गस्ती सुरु गरेको हो। निर्वाचनका लागि सरकारले देशभर झन्डै 80,000 सेना खटाउने निर्णय गरेसँगै सर्लाहीमा पनि सेनाको उपस्थिति बढाइएको छ। सेनाले गस्तीका साथै निर्वाचन क्षेत्रहरूमा सुरक्षा बेस स्थापना गर्न सुरु गरेको छ। त्यस्तै आजको अन्तिम प्रसङ्गतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा आज शुक्रबार पोखरा आउने भएका छन्। काङ्ग्रेस गण्डकी प्रदेश समितिको बैठकमा भाग लिन उनी पोखरा आउन लागेका हुन्। सभापति भएपछि पहिलो पटक पोखरा आउन लागेका गण्डकी प्रदेशका महामन्त्री विष्णु लामिछानेले जानकारी दिएका छन्। बैठकको क्रममा सभापति थापाले काङ्ग्रेस उम्मेद्वारलाई जिताउनका लागि निर्देशन दिने अपेक्षा गरिएको छ। बैठकपछि सभापति थापाले गण्डकीका विभिन्न जिल्लाका सभापति तथा प्रतिनिधिहरूसँग छुट्टा छुट्टै छलफल गर्ने कार्यक्रम पनि तय भएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।